प्रश्न छ, म आफ्नो रिस र तनावबाट तत्काल मुक्ति कसरी पाउन सक्छु? रिस र तनावबाट तत्काल मुक्ति कसरी पाउने? तपाईँ चाहनुहुन्छ अहिले मुक्त हुने? अहिले यसै गरी मुक्त हुन सक्नुहुन्छ। हामी भन्छौँ कि होइन, यति गरेपछि मुक्त हुन्छु, मरेपछि मुक्त हुन्छु। यो अत्यन्तै भ्रम हो। यो यति घन्टा ध्यान गरेपछि मुक्त हुन्छु, यस्तो यस्तो भयो भने मुक्त हुन्छु, परिवारबाट अलि सजिलो भयो भने मुक्त हुन्छु, छोराको बिहा गरेपछि मुक्त हुन्छु, नाति नातिना बेलामा लाग्यो भने मुक्त हुन्छु। यो कसलाई ठगेको? कि अहिले मुक्त छु कि कहिले पनि हुन्न? किन मान्छे त मै हो त, मान्छे म नै हुँ। भविष्यमा मुक्त हुन्छु भन्ने म भित्रको फटाइगिरी भविष्यमा सिद्धिन्छ। अनि फेरि त्यस दिन पुगेपछि म भन्छु होइन, यति अरू भइदिए फेरि मुक्त हुन्छु। रिस, तनाव, चिन्ता, अशान्ति यी सबै आशीर्वाद हुन्। दुःख यी त वरदान हुन् जीवनका, यी त परम मुक्तिदायी कुराहरू हुन्। रिस नउठ्ने हो, तनाव नहुने हो भने संसारसँग तपाईँ त्यसै गरी टाँसिनुहुन्छ जसरी त्यो लोभी झिँगा महमा गएर टाँसिएको थियो। भगवान्ले त्यहाँबाट तपाईँलाई उब्काउन के गर्ने? तपाईँलाई रिस पठाउनुपर्छ, तनाव पठाउनुपर्छ, चिन्ता पठाउनुपर्छ, अशान्ति पठाउनुपर्छ, कसैको मृत्युको खबर पठाउनुपर्छ, अनि बल्ल एकछिन झस्किन्छ, त्यही पनि एकछिन, अनि फेरि महमा गएर टाँसिहाल्यो, अनि म दुखी छु भनेर रोएको रोइछु। आफै गएर टाँसेको छ संसारसँग। संसार त तपाईँसँग टाँसिन त आएको छैन त, मै टाँसेको। घर मसँग टाँसेको छैन त, त्यही घरमा म गएर टाँसेको। लुगा मसित टाँसिन आएको छैन त, म आफै गएर लुगामा टाँसेको। संसारले मलाई मुक्त बनाउन खोजेको छ, म संसारलाई पक्ड्न खोजेको छु। त्यही भएर त संसार र मेरो निरन्तर सङ्घर्ष चलिरहेको छ। कस्तो सङ्घर्ष चलेको छ हेर्नुहोस् त, महाभारत निरन्तर चलेको छ। हरेक दिन कोही न कोही मरिरहेको छ, हरेक दिन अरू कोही मर्नै पर्दैन। रुखको पात हेर्नुहोस् त, एउटा खस्यो भने म पनि मरेँ भने थाहा भइहाल्यो। के मृत्यु पर्खेर बस्नुपर्छ? एउटा रुखको पात पनि खस्यो, रुखको पात खस्यो वा फुल ओइलायो वा कुनै वृक्ष मर्यो वा एउटा कमिलो पनि मैले मरेको देखेँ भने त म मलामी गए भइहाल्छ त, आफ्नै मलामी जाने त हो नि। त्यसपछि त म पनि मर्दो रहेछु भन्ने थाहा भयो त। मुक्तिलाई भविष्यमा धकेल्ने व्यक्तिले मृत्यु पनि भविष्यमा धकल्छ र मृत्यु क्षण क्षण घटित भइरहेको छ। यो होइन कि मृत्यु कुनै दिन आउँछ, हामी क्षण क्षण मरिरहेका हुन्छौँ। मृत्यु हामीभित्रै हुन्छ, जन्मिँदै हामी मृत्युसँगै लिएर आएका छौँ। त्यसकारणले मृत्युबाट कोही पनि बच्न सक्दैन। बाहिरबाट भए त बच्न सकिन्थ्यो होला। महाराज परीक्षितले पनि प्रयास त गरेका थिए नि मृत्युबाट बच्न, हरेक महाराजले गर्छन्, तर बच्न सकिँदैन। तत्काल मुक्तिको तरिका रिस मात्रै किन, सारा दुःखबाट म देख्ने तत्त्व हुँ भन्ने थाहा पाउनु। रिस पनि आयो गयो, यो स्थायी होइन रहेछ भन्ने देख्नु। किन रिस? प्रेम पनि आउँछ जान्छ। जो व्यक्तिसँग अहिले प्रेम छ भोलि एकैछिनपछि झगडा हुन्छ, पर्सि फेरि मेलमिलाप हुन्छ, फेरि अर्को दिन झगडा हुन्छ। यसको अर्थ प्रेम पनि क्षणिक रहेछ भन्ने बुझे भइहाल्यो नि। खोजी गरेपछि त भेटिहालिन्छ त। प्रेम पनि क्षणिक रहेछ, रिस पनि क्षणिक रहेछ। यो जीवनमा सबै कुरा क्षणिक मात्रै रहेछन् भन्ने स्पष्ट रूपमा बोध गर्नुहोस् त। अहिले मुक्त हुनुबाट कसले रोक्छ? मुक्ति त यहाँ छ नै। महर्षि पतञ्जलि पातञ्जल योगसूत्र साधनपादमा भन्नुहुन्छ, यो प्रकृतिको जम्मा दुईटा काम छ, दुईटा कारणले यो प्रकृति छ, यो संसार छ। एउटा भोग दिन, अर्को अपवर्ग दिन। अपवर्ग भनेको मुक्ति।
यससँग लोभमा टाँसिए भने भोग्ने कोसिस गर्छु। हैत्तेरिका यो त खतरनाक चिज रहेछ भन्ने बुझेँ भने मुक्त हुन्छु। यो संसारले न मलाई दुःख दिन्छ न मलाई सुख दिन्छ। म जस्तो छु संसारले मलाई त्यस्तै दिन्छ। संसार कस्तो छ? मेरो दृष्टि जस्तो छ, संसार त्यस्तै नै छ। त्योभन्दा भिन्न संसार हुनै सक्दैन। संसार यदि चोर छ भने लाग्छ मलाई भने म भित्र चोर बसिरहेको छ भन्ने बुझे हुन्छ। संसार यदि दुखी बनाउने प्रकृतिको छ, दुःख दिनेछ भन्ने लाग्छ भने म दुःख पाउने तयारी गरिरहेको छु, जोरी खोजिरहेको होला, मेरा सिङ भाँचिन्छन् एकछिनपछि अनि दुःख पाउँछु। होइन, यो संसार त अपवर्गको लागि पनि हो, भोगको लागि मात्रै होइन। अपवर्ग यानि मुक्ति। संसारलाई खुला आँखाले हेर्ने, हेर्नुहोस् त, भगवान बुद्धले देख्नुभयो कि कोही मरेर गइरहेछ। आफ्नो सारथी चन्नालाई भन्नुभयो, चन्ना घर फर्क, त्यो मऱ्यो भने म पनि मर्छु नि, के ठुलो कुरो भयो त, अब जीवनमा अरू किन गरौँ। मर्नुभन्दा पहिले जुन मूल सत्य छ त्यो मूल सत्य फेला पारौँ न म। अब किन म त्यही काम गरौँ जुन हरेक मान्छे गरिरहन्छ? म किन भिडको अङ्ग बनौँ, किन म भेडो बनौँ? भगवान बुद्धले देख्नुभयो त अपवर्ग दियो। रिस उठ्छ, खुसी हुनुहोस्, भाग्यमानी हुनुहुन्न रहेछ। कतिलाई त मनमा चाप्लुसी बाहेक केही पनि उठ्दैन। रिस उठ्छ यानि विद्रोहको आवाज जन्मिन थाल्यो, तपाईँलाई आफ्नो जीवन देखेर धिक्कार लाग्न थाल्यो। अरूको कारणले रिसाएको भन्छौँ, कहिल्यै पनि हुँदैन, म आफ्नै कारणले मात्रै रिसाइरहेको हुन्छु। रिसको कारण प्रत्येक व्यक्तिभित्र आफै हुन्छ। रिसले के भनिरहेको छ? तिम्रो जीवन ठिक छैन, जीवन बदला भनिरहेको छ। रिस जुन क्रोध छ, जीवन बदल्ने ऊर्जा हो। पुरानै जीवन जस्ताको जस्तै नराख्नुहोस्, जीवन बदल्न थाल्नुहोस्। रिस उठ्छ भने रिसले चेताउँछ, रिसलाई धन्यवाद दिनुहोस्, रिसको पूजा गर्नुहोस्, रिसको मूर्ति बनाउनुहोस्, बेलपत्र चढाउनुहोस्, पानी चढाउनुहोस्, अर्घ्य दिनुहोस् रिसलाई। यही रिसले तपाईँलाई मुक्ति दिनेछ। रिस वा तनाव जीवन बिग्रियो है भन्ने खबर हो। अब यो खबर एकछिन म रिसा छैन भनेर अरू कसैको कारणले म रिसाएको छु भनेपछि त मेरो खबर त बिग्रिहाल्यो नि त। यो खबर हो कि मेरो बुद्धि बिग्रिएछ। रिस खबर हो कि मेरो बुद्धि ठिक ठाउँमा छैन। तनाव, चिन्ता, अशान्ति, डर खबर हो कि म बिग्रिएँ। आशीर्वाद हो यो, बेलैमा खबर आयो। सिधै मृत्यु पनि आउन सक्थ्यो, आज रिस मात्रै आयो। त खबर हो, सावधान, सजग बन भनेको।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।